साम्ब सदा शिवजी को, पशुपतिनाथ भगवान को, वैदिक सत्य सनातन धर्म को। अखण्ड कोटि ब्रह्माण्डका नायक जो अधिपति हुनुहुन्छ राष्ट्रदेव भगवान पशुपतिनाथ भगवानका चरणकमलमा साष्टाङ्ग प्रणति गर्दै, यज्ञमा स्थापित पूजित सम्पूर्ण देवी देवताका चरणकमलमा साष्टाङ्ग प्रणति गर्दै, तिमी अज्ञानको जुन बाटो छ त्यसलाई त्यागेर ज्ञान रूपी ज्योति जलाउनु पर्छ बाबु, अध्यात्मलाई संसारभर फैलाउनु पर्छ बाबु। अध्यात्मको जुन दीप छ त्यो दीपलाई विश्वभरि संसार सामु आफ्ना दर्शनहरूलाई देखाउनु पर्छ बाबु भनेर सिकाउनुहुने परम वन्दनीय गुरुदेवका चरणकमलमा पनि साष्टाङ्ग प्रणति गर्दै, मनसा ध्यान गर्दै, यो सुन्दर देह दिनुहुने, यो सुन्दर शरीर दिनुहुने, पवित्र अनि सुन्दर योग्यवान बलवान शरीर दिनुहुने, जसको इच्छा रहनाले हाम्रो अस्तित्व संसारभरि रहन पुग्यो, त्यस्ता मातापिताका चरणकमलमा साष्टाङ्ग प्रणति गर्दै, यस पुण्य कार्यमा सरिक हुन अवसर दिनुहुने यस धार्मिक महोत्सवका सङ्कल्पकर्ता राजानन्द माण्डव्यज्यूप्रति पनि यथोचित नमन गर्दै, मञ्चस्थ विराजमान सम्पूर्ण भक्तजनहरूलाई पनि यथोचित नमन गर्दै, राधे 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 राधे, हर हर शम्भो, घर घर शम्भो, सहर सहर शम्भो, जय जय शम्भो। हामी आजको दिनसम्म आइपुग्दा के कति कथाहरू हामीले बुझेका छौँ, जानेका छौँ। आज त हामी कतिपय नौला पनि हौला, कतिपय आज नौलो अनुहार पनि मैले देखेको छु, आज नौला मान्छे पनि हुनुहुन्छ। आज सोमबारको दिन भएर भगवान् पशुपतिको समक्षमा भक्तिभाव अनुनय विनय गर्छु भनेर, भक्तिभाव सहित अनुनय विनय टक्राउँछु भनेर उपस्थित हुनुभएको छ सम्पूर्ण। हेर्नुहोस्, यो जुन भौतिकवादी संसार छ यसबाट उठ्नको लागि, ब्रह्म तत्त्वलाई चिन्तन गर्नको लागि, ब्रह्मलाई चिन्नको लागि, भगवत तत्त्वलाई चिन्नको लागि, शिव तत्त्वलाई चिन्नको लागि, पशुपतिनाथ भगवानलाई चिन्नको लागि, मदेखि भिन्न कोही छ त्यसलाई चिन्नको लागि सबैभन्दा मुख्य कुरो कलियुगमा नाम सङ्कीर्तन गर्नु, भगवानको नाम जपिराख्नु, भगवानलाई सम्झिरहनु। अरू हामी केही पनि सक्दैनौँ। हामीले हेर्नु त तप गर्न पनि सक्दैनौँ, योग गर्न पनि सक्दैनौँ, परमात्मालाई चिन्न पनि सक्दैनौँ। हाम्रो तुच्छ बुद्धिले त्यो सक्दैन। मन्द भाग्य उद्धत रूपा भनिन्छ, हाम्रो भाग्य पनि सानो छ अरे, अनि हाम्रो बुद्धि पनि सानो छ अरे, तीक्ष्ण सानो छ अरे। अब हेर्नु, त्यो सानो बुद्धिले तप गर्न त सक्दै सक्दैन, ध्यान योग गर्न त सक्दै सक्दैन। एउटा मुख्य मार्ग छ कलियुगका व्यक्तिहरूका लागि। कलियुगमा हामी जन्म त लियौँ, अब यो जन्मलाई साकार बनाउनको लागि, यो जन्मलाई भगवानसम्म पुर्याउनको लागि एउटा कुनै माध्यम बताइएको छ, त्यो के? नाम सङ्कीर्तन। हामीले त्यो भगवानको नाम जप्छौँ भने, भगवानको नाम सङ्कीर्तन गर्छौँ भने, भगवानलाई हृदयमा विराजमान गर्छौँ भने, प्रभुलाई प्रभु हजुर त मेरो हो भनेर शरणमा पर्छौँ भने, नाम सङ्कीर्तन गरिराख्छौँ भने हाम्रो उद्धार छ अरे, हाम्रो कल्याण छ अरे, हामीले त्यो भगवानलाई प्राप्त गर्न सक्छौँ अरे। हेर्नु त, अहिले हाम्रो मन चञ्चल पनि भइरहेको होला, कहाँ कहाँ पुगिरहेको पनि होला। हेर्नुहोस्, त्यो डुलिरहेको मनलाई मैले भने पहिलो दिनै भनेको थिएँ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो भनेर। मन नै यस्तो कारण हो जुन बन्धनको कारण पनि बनिदिन्छ अनि मोक्षको कारण पनि बनिदिन्छ। यही मन, यही मनलाई स्थिर बनायौँ भने, यही मनलाई बाँध्यौँ भने, यही मनलाई रगड्यौँ भने त मन मेरो इन्द्रिय, मन बुद्धि चित्त अहङ्कार काहीँ नलाग, त केवल भगवानको ध्यानमा, त केवल भगवानको मनन अनि त केवल भगवानको सङ्कीर्तनमा लाग है। यो मनलाई बाँध्नु पर्यो हामीले। मन त डुल्छ यत्र तत्र सर्वत्र। अब त्यो मनलाई एकछिन बाँध्नको लागि भए पनि हाम्रो मन वाणी तथा श्रोत्रेन्द्रिय पवित्र बनाउनको लागि आउनुहोस्, केही क्षण नाम सङ्कीर्तन गरौँ, भगवानको नाम जपौँ। तत्पश्चात हामी पुनः शिवजीका भक्तहरू शिवजीको उपाख्यान एवं सत्सङ्ग रूपी ज्ञान गङ्गामा हामी डुबुल्की लगाउनेछौँ। हामी केवल खुट्टा नाचुन् ननाचुन्, यो हृदय नचाउनु पर्यो क्या, यो हृदय नचाउनु पर्यो। भगवानलाई राखेको यो हृदय हो कि होइन भन्नु त? राख्नु भएको छ कि छैन? हात उठाउनु राखेको भए राखेको छ, राख्नै पर्यो नि, फेरि विश्वास गर्दैन भनेर पनि हुँदैन, राख्नै पर्छ, किनकि त्यो त भगवान्ले नै हो हामीलाई त्यो परम पद प्राप्त गराउन सक्नेवाला। त्यही भएर हेर्नुहोस्, त्यो भएको हुनाले भगवान्लाई आफ्नो हृदयमा स्थापित गर्नका निमित्त भगवान्लाई पुकारौँ, प्रभु म केही होइन, हजुरको केवल मलाई दर्शन चाहियो, म केही होइन प्रभु, मलाई केवल हजुरको कृपा दृष्टि चाहियो, केवल मलाई हजुरको हातहरू मेरो शिरोपरि चाहियो। ध्यान गर्नुहोस्, खुट्टा नाचुन् ननाचुन्, नाच्दैनन् खुट्टा, मलाई थाहा छ, कहिलेकाहीँ खुट्टा दुख्न पनि दुख्छ, ननाचे पनि मनलाई नचाउने, भित्रभित्र हरिलाई सम्झने, हरिलाई सम्झिरहने, अनि मसँगै प्यारो भावमा, न्यानो भावमा भगवान्लाई पुकार्दै, भगवान्लाई सम्झिँदै मिठो तरिकाले गाउनुहोला। गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो।
गोविन्द बोलो भक्त गोपाल बोलो।
गोविन्द बोलो भक्त गोपाल बोलो।
गाउनुहोस् गाउनुहोस्। गोविन्द बोलो भक्त गोपाल बोलो,
गोविन्द बोलो भक्त गोपाल बोलो।
राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोविन्द बोलो।
वत्सल भगवान को, आशुतोष भगवान को, नीलकण्ठ भगवान को। प्रभु यसो विचार गरौँ है, हामी सत्सङ्गमा छौँ। सत्सङ्गमा आउँदाखेरि मैले भनेको थिएँ कि सत्सङ्गमा आउँदा, मन्दिरमा आउँदा, तीर्थमा जाँदा, भगवानको चरण या भगवानको समीपमा जाँदा एउटा कुरा छोड्नुपर्छ अरे अनि एउटा कुरा लिनुपर्छ अरे। बुझौँ है, हजुरले लिन के गर्नुभयो? भगवानको साथ धाममा त जानुभयो, चरणमा पनि जानुभयो, भगवानको समक्ष अनुनय विनय पनि गर्नुभयो, तर एउटा कुरा लिनुपर्छ अरे अनि एउटा कुरा दिनुपर्छ अरे। राम्रो कुरा लिने अरे, आजदेखि प्रभु म यो यो राम्रो काम गर्छु भनेर लिने अरे। अनि नराम्रो नराम्रो कुरा मभित्र कति कति नराम्रा कलुषित पापहरू छन् या छन् के छन्, धेरै धेरै नराम्रा मसँग विकारहरू होलान्, ती विकारलाई त्याग्छु भनेर एउटा राम्रो चिज लिनु अनि एउटा नराम्रो चिज छोड्नु अरे। यी दुईटा कर्म गर्नु मन्दिर जाँदा, भगवानको धाममा जाँदा, भगवानको समीपमा जाँदा अरू केही चाहिँदैन, केही पनि चाहिँदैन, केवल भाव। भावो हि विद्यते देवास तस्मात् भावो हि कारणम भनिन्छ। म बोलेको सुन्नुभयो नि? सुन्नुभयो? भावो हि विद्यते देवास तस्मात् भावो हि कारणम। मान्छे सानो भए पनि बोली चाहिँ ठुलै छ जस्तो लाग्छ मलाई है। हेर्नुहोस्, भगवान्लाई केवल भाव चाहियो अरे, उसलाई न केही पैसा चाहिन्छ, उसलाई न केही धन चाहिन्छ, उसलाई न केही ठुला ठुला पुँजीपति धन सम्पत्ति चाहिन्छ, केवल भगवान्लाई चाहिन्छ त केवल भाव। त्यो भाव यदि हामीसँग छ र भगवान्लाई टक्राउन सक्छौँ भने त अनि प्रभु मलाई अब जन्म नदेऊ है, यो दुःखी संसारमा जन्म नदेऊ, यो दुःखमय संसारमा फेरि जन्मिएर दुःख कष्टमा भेर्नु छैन। हजुरहरूलाई के लाग्छ, यो संसार दुःखमय छ कि सुखमय छ भन्नु त? दुःखमय छ नि त। काटो उही दुःख, कपाल झऱ्यो उही दुःख, हो कि होइन? सबै दुःखै दुःख छ। हेर्नुहोस्, यो दुःखमय संसारमा अब जन्म नदेऊ, मलाई यो जन्म लिनु नै छैन, मलाई यो नाम र धाम मलाई कमाउनु नै छैन, मलाई यो संसारमा रमाउनु नै छैन, मलाई केवल तिम्रो चरणमा रमाउनु छ। भगवान समक्ष प्रार्थना गरौँ, प्रभु फेरि अब त मलाई जन्म नदेऊ, मलाई यो जन्म लिनु छैन, मनुष्य जो भन् अब जन्म लिनु छैन, मलाई तिमीसँगै सायुज्य धाम प्राप्त गर्न मन छ। प्रभु समक्ष विनय गरौँ, फेरि जन्म नदेऊ राम अब त यो दुःखी संसारमा, मैले देख्नु र सुन्नु भोग्नु जति हो आएर भोगे यहाँ। झुटो सान र मान नाम जगको, खोज्दिन केही अरू, एकैपल्ट मलाई दर्शन दिए चाहिँदैन केही बरु। भगवानसँग यही भनौँ, मलाई एकपटक मात्र, धेरै चाहिँदैन क्या, एकपटक मात्र, एकपटक मलाई दर्शन दिए अरू केही पनि चाहिँदैन। म यो संसारदेखिबाटै म हजुरको धाममा आउँछु, मेरो जीवनलाई मैले कृतकृत्य बनाउँछु। अरे प्रभु हजुर नै मेरो, हजुर अब मलाई जन्म चाहिँ कहिल्यै नलिनु, मलाई यो नामको पनि केही खाँचो छैन, मलाई यो शामको पनि केही खाँचो छैन, मलाई कुनै यो मान शान अनि दामको पनि केही खाँचो छैन, मलाई केवल तिम्रो चरणको खाँचो छ। यो भाग हामीसँग छ कि छैन? यो भाव भन्नुहोस् त, हामीसँग यो भाव छ कि छैन? यस्तो क्या फेरि यो टिको लाउनु मात्र धर्म होइन, बुझ्नुहोस् है। हामी त टिको लाउँछौँ, म त धर्म गरेको छु भन्छौँ, हामी त टुप्पी पाल्छौँ, धर्म गरेका छौँ भन्छौँ, त्यति मात्र हो त? होइन नि त। हाम्रो लागि त एउटा न एउटा त्यो कल्याण प्राप्त गराइदिन सक्नेवाला, भगवानको धाम प्राप्त गर्न सकाइदिनेवाला, भगवानको चरण अनि भगवानको ध्यान मनन श्रवण कीर्तन बाहेक अरू केही पनि छैन। यत्रो जीवन पाएका छौँ हामीले, हट्टकट्ट जीवन छ, बलवान शरीर छ। अब यो शरीरले पनि यत्तिकै यदि मरिगयो भने, आफ्नो कल्याण नगरिकन फेरि मरिगयो भने विचार गरौँ, मर्न त मरिन्छ होइन, आफ्नो कल्याणै नगरिकन फेरि मरिगयो भने अब फेरि यही संसारमा आउनु पर्यो भने आमाको दुःख फेरि भोग्नु पर्यो भने, आमाको गर्भमा रहने दुःख फेरि भोग्नु पर्यो भने, संसारमा आएर स्त्री पौत्र पौत्रादिको दुःख फेरि भोग्नु पर्यो भने अरे प्रभु के हुन्छ, मलाई अरू केही चाहिँदैन, मसँग अरू केही छैन प्रभु, केवल तिमीलाई चढाउनको लागि मसँग भाव छ, मलाई मसँग र मेरो हृदयभित्र भाव बाहेक अरू केही पनि छैन, एउटै चढाउँछु। हेर्नुहोस् त, एउटा प्रिय भक्तको कथा पनि म हजुरहरूलाई सुनाउँछु। एउटा भक्तको हजुरहरूलाई कथा सुनाउँछु, त्यसपछि हामी पुनः भजनमा नृत्य पनि हामी गर्नेछौँ। ती भक्त केवल भगवानलाई भाव टर्काउँथे। एकजना शिवजीका भक्त कन्नप नयनार भन्ने एकजना भक्त, उनीले सिकारी रहेछन् वनमा, डुल्दै डुल्दै जाँदा वनमा एउटा शिवलिङ्ग भेट्टाए। शिवलिङ्गलाई देखे, अरे अरू त मेरो कोही छैन। त्यो भाव हेर्नुहोस् है, भाव आँखा बन्द गरेर भावलाई हेर्ने, त्यो भावलाई आफैभित्र दर्शन गर्ने। अरे त्यो शिवलिङ्ग आज एक्लै छ, सुनसान जग्गामा एक्लै छ, मेरो पनि कोही छैन, यो शिवलिङ्गको पनि कोही छैन, शिवलिङ्गको म हुँ, मेरो शिवलिङ्ग हुन्। त्यो कन्नप नयनारले यही सोचे, मेरो त अरू कोही छैन, अब यिनैलाई म सेवा गर्छु, यिनलाई नै जे चाहिन्छ म त्यही चढाउँछु, यही भोग चढाउँछु, मसँग केही छैन। विचार गरौँ है, ती नयनारले पनि त्यही भनेका थिए, मसँग केही पनि छैन, म के चढाउँदा तिमीलाई भनेर भन्दा सिकारी वनभरि सिकार सिकार खेल्दै खेल्दै गए, आउँछन् अनि मांस सिकार खेलेर ल्याएको मांस, प्रभु मसँग केही छैन, यही भावले हजुरलाई यही मांस टक्राउँछु। हेर्नु त, भगवान्ले के हेर्नुहुन्छ त? पद पदार्थ हेर्नु हुँदैन। भगवान्ले हामीसँग कति वस्तु छन् त्यो हेर्नु हुँदैन, भगवान्ले केवल भावलाई हेर्नुहुन्छ अरे। त्यो कनप्प नयनारले पनि हेर्नुहोस्, त्यो कनप्प नयनारले पनि आज अरू केही चढाउन सकेन, मसँग धन सम्पत्ति छैन, म केवल सिकारी हुँ, मैले सिकार गर्छु, सिकारबाट मेरो हो भन्ने वस्तु जुन हुन्छ त्यही ल्याएर तिमीलाई चढाउँछु भन्यो। ल्याउँछ मांस, ल्याउँछ, त्यहीँ चढाउँछ। भगवान खुसी भइराख्नु भएको छ। शिवजीको शिवलिङ्ग उप मांस चढिरहेको छ। अब जल सेचन गर्नु पर्यो, श्री शिवाय नमस्तुभ्यम ओम नमः शिवाय भन्दै जल सेचन गर्नु पर्यो, तर जल ल्याउनको लागि उसँग पर्याप्त पात्र छैन, भाँडो छैन। के गर्ने? अब भाँडो पनि छैन मसँग, कुनै पद पदार्थ पनि छैन मसँग, अब एउटै कर्म गर्छु, अन्जुलीमा अनि मुखको जुन मुखमा हुन्छ नि पानी, पानी मुखमा बटुलेर ल्याउँछु, अन्जुलीमा ल्याएर आउँछु अनि त्यही ल्याएर चढाउँछु भन्यो। अनि कन्नप नयनारले भगवान शिवलिङ्गको उप मुखबाट झिकेर जलधारा अपनाइदियो, मांस ल्याएर चढाएको छ। भगवान त्यही पनि खुसी हुनुभएको छ। उसँग भाव छ, उसँग दासत्वको भाव छ, उसँग समर्पणत्वको भाव छ, अरू केही छैन होला, तर त्यही समर्पणत्वको भावले भक्तको सामु भगवानलाई प्रिय बनाइदिन्छ। भगवानलाई खुसी लाग्यो, शिवजी अरे मेरो यो भक्त छ, यो भक्तको परीक्षा लिन्छु म भनेर भगवानको त्यो शिवलिङ्गको जुन आँखा हुन्छ त्यो आँखाबाट, एउटा आँखाबाट रगत चुहेछ। कनप्प नयनारलाई लाग्यो अरे भगवानको आँखाबाट रगत निक्लिएको छ। भगवानको दुःख भनेको मेरो दुःख अनि भक्तको दुःख भनेको भगवानको दुःख अरे। हेर्नुहोस्, हामी पिरमा छौँ भने त्यो भगवानको पनि दुःख हुन्छ अरे, अनि भगवानलाई केही परिआएको छ भने भक्तको पनि हृदय रुन्छ अरे। आज हेर्नु ती कनप्प नयनारको हृदय रोइरहेको छ।
एउटा आँखाबाट बर्बर रगत आयो, आँसुको ठाउँमा रगत आयो। अब के गर्ने, आँखा बिग्रिएछ क्यारे भनेर आफ्नै आँखा झिकेर भगवानको नयनमा हालिदिए। अब नयनमा त हालिदिए, यसलाई अझै परीक्षा लिन्छु, मेरो भक्त अझै विशेष भक्त हो कि होइन भनेर भगवानले परीक्षा लिन थाल्नुभयो। अर्को आँखाबाट पनि रगतको धारा बग्न थाल्यो। कनप्पा नयनारले सोचे, अरे हुँदैन, भगवानको अर्को आँखाबाट पनि रगतको धारा चुहिरहेको छ, म त्यो रगतको धारा बन्द गराउनका निमित्त भए पनि, हेर्नुहोस् है त्यो भाव हेर्नुहोस्, अरू कथा मात्र सुनेर केही होइन, त्यो भाव हेर्नुहोस्, त्यो कतिको भाव भक्ति भाव छ, कतिको समर्पण छ, कतिको दासत्व छ, कतिको प्रेममय छ, त्यो हेर्नुहोस्। कथा भन्दा पनि भावलाई हेर्नुपर्छ अरे, भक्तको भावलाई। कनप्पा नयनारले आज दोस्रो आँखाबाट पनि रगत आइरहेको देखेर भगवान्लाई भन्छ, भगवान मसँग अरू केही छैन, एउटा आँखा थियो त्यो पनि चढाएँ, अर्को आँखा छ त्यो पनि तिमीलाई चढाउँछु। निदो गर्यो कनप्पा नयनारले। तर कनप्पा नयनारलाई लाग्यो कि अरे मैले यदि अर्को आँखा झिकी गएँ भने, भगवान्लाई दिन्छु भनेर झिकी गएँ भने, यदि आँखा झिकेर मैले दिनको लागि दिँदाखेरि मैले यदि भगवान्लाई कहाँ कुन ठाउँमा आँखा हालिदिने हो भन्ने नदेखिन भने के गर्ने भनेर आफ्नो खुट्टाको औँलाले भगवान्को जुन आँखा छ त्यसलाई निशान बनाएर आफ्नो आँखा झिक्न लाग्यो। भगवान्ले प्रसन्न हुनुभयो, अरे यो त मेरो ठुलो भक्त रहेछ। हेर्नुहोस् है, विचार गरौँ त भगवान्ले कस्तालाई भक्त भन्नुहुन्छ। हामी त, मैले पहिल्यै दिन पनि भन्छु, यो भाइरल पनि भएको छ यो क्लिप, दुःख पऱ्यो भने मात्र मन्दिरमा जान्छौँ क्या। हेर्नुहोस् त आज जतिसुकै दुःख परे पनि भगवान्लाई दुःख पर्दा पनि आफ्नै दुःख सम्झिनु, हृदय रुनु, त्यो भक्तको लक्षण हुन्छ। त्यो भक्तको लक्षण आज अनि भगवान्लाई आँखा दिन्छु भनेर लागिरहँदा भगवान्लाई लाग्यो, अरे यो त मेरो प्रिय भक्त रहेछ, यसले त मलाई जतासुकै सम्हालेर राखेको रहेछ, हृदयमा रहेछु म यसको, मानस पटलमा रहेछु म यसको, यत्र तत्र सर्वत्र उसले मलाई नै देख्दो रहेछ, यो यसको म बाहेक कोही रहेनछ, यसलाई म दर्शन दिन्छु भनेर भगवान्ले दर्शन दिनुभयो। कनप्पा नयनार हेरेको हेरै छ, अघिसम्म शिवलिङ्ग अब एकाएक विराट स्वरूपमा प्रकट हुनुभयो। अरे त्यो कनप्पा नयनार रोइरहेको छ, भगवान्ले उठाउनुहुन्छ, अङ्कमाल गर्नुहुन्छ, अरे भक्त तिमी त मेरो श्रेष्ठ भक्त रहेछौ, तिमीलाई म अङ्कमाल गर्छु, तिमीलाई म अङ्कमाल गर्छु, तिमी मेरो प्रिय भक्त हौ भनेर। हेर्नुहोस्, ती कनप्पा नयनारको नाम अहिले पनि भक्तहरूमा सबैभन्दा श्रेष्ठ भक्त भनेर चिनिन्छ। हामी भक्तहरूले सम्झिँदाखेरि, हामी भक्तहरूले गान गर्दा भगवानको नाम एवं भगवानका जति पनि लीलानुपराक्रमको वर्णन छन्, ती वर्णन गर्दा सबैभन्दा प्रथम श्रेणीमै आउने, सबैभन्दा श्रेष्ठ श्रेणीमै आउने कनप्पा नयनार पर्छन्। हामीले पनि त्यही भनौँ, यो जुनी पाएर आएकाले धर्म पनि नछोडौँ, कर्म पनि नछोडौँ, भगवानको भक्ति पनि नछोडौँ, भगवानको भाव पनि नछोडौँ, भगवानको भक्ति पनि नछोडौँ, भगवानको टीका पनि नछोडौँ, भगवानको माला पनि नछोडौँ। भगवानलाई सम्झिरखौँ हरेक बखत, हरेक क्षण, हरेक समय, अरू जेसुकै होस्। हेर्नुहोस् त अहिले कस्तो भएको छ हिन्दू धर्म नि, हेर्नुहोस् सनातन धर्म नि नासै नाच्दै नासिँदै नासिँदै गयो क्या। त्यो किन गयो भन्नु त, हामीलाई भक्तलाई भगवान समक्ष विश्वास हुन पनि छाड्यो, टीका समक्ष विश्वास हुन पनि छाड्यो, माला समक्ष विश्वास हुन पनि छाड्यो। हामी त सनातनी हो नि त, हो कि होइन? निन्द्रा लाग्यो? निन्द्रा लागेको छ कि छैन? मलाई लाग्छ निन्द्रा लगाउने गरी त मैले बनाएको छु जस्तो लाग्दैन। ननिदाउनु होला, केवल हृदयमा भगवान्लाई सम्झँदै, केवल प्रभु अब धर्मले जे सिकाउँछ, पुण्यले जे सिकाउँछ, गुरुजनले जे सिकाउँछन् त्यही कर्म गर्छु म भनेर भन्नुहोस्। अरे एउटा मिठो भजन गाउँ, हजुरहरूले पनि केवल पशुपति भगवान्लाई सम्झिँदै नाच्दै, अघि मन पनि नचाहियो अघि, हो कि होइन? मन पनि नचाह्यो, हृदय पनि नचाह्यो, आनन्दसँग भित्रभित्र नाच्न पनि नाच्यौँ। अब भने खुट्टा नचाउँ, एकछिन खुट्टा पनि नचाउँ। हेर्नुहोस् भनिन्छ नि, जो नाच्यो त्यही बाँच्यो पनि भन्छन् होइन बुढापाकाले, हो नि, जो नाच्यो त्यही बाँच्यो पनि भन्छन्। त्यो भएको हुनाले मस्तसँग आनन्दसँग दासत्वको भाव अनि समर्पणत्वको भाव प्रदान गर्दै हाँस्दै हाँस्दै नाचौँ, रमाइलो गरौँ। हरि हरि म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला।
म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला।
म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन 33 कोटी देवताको वास,
यही देशमा 33 कोटी देवताको वास,
यही देशमा 33 कोटी देवताको वास।
यही देशमा 33 कोटी देवताको वास।
हिन्दू धर्म हाम्रो धर्म नगरौँ है नाश।
हिन्दू धर्म हाम्रो धर्म नगरौँ है नाश।
रे म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दैन जान जाला।
म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन जान जाला, हरि स्वधर्मलाई छोड्दिन जान जाला।
गाईको पूजा भाइको पूजा सबको पूजा हुन्छ,
ए गाईको पूजा भाइको पूजा सबको पूजा हुन्छ।
गाईको पूजा भाइको पूजा सबको पूजा हुन्छ।
ए गाईको पूजा भाइको पूजा सबको पूजा हुन्छ।
पितृ उद्धार गराउने अर्को धर्म कुन छ?
पितृ उद्धार गराउने अर्को धर्म कुन छ?
त्यसैले म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दैन जान जाला।
म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन जान जाला।
आहै सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो,
सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो,
सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो।
सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो।
अरे मुक्तिनाथ नै हाम्रो हजुर पशुपति नै हाम्रो।
मुक्तिनाथ हाम्रो हजुर पशुपति नै हाम्रो।
हो म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दैन जान जाला।
म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन जान जाला।
म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दैन जान,
हरि स्वधर्मलाई,
छोड्दैन जान जाला।
स्वधर्मलाई छोड्दिन जान जाला, हरि स्वधर्मलाई छोड्दिन जान जाला।
पशुपतिनाथ भगवानको, वैदिक सत्य सनातन धर्मको, आशुतोष भगवानको, शरणागत वत्सल भगवानको। अब भने केही क्षण हृदयलाई पवित्र पारौँ, श्रोतेन्द्रिय कानलाई पवित्र पारौँ, मन वाणीलाई पवित्र पारौँ, हृदय अनि भगवान प्रतिको त्यो हृदय भावलाई पवित्र पारौँ। हेर्नुहोस्, केही क्षणपछि नाचौँला है, नाच्नको लागि अहिले हतार नगर्नुहोस्, फेरि भजन निकालौँला, फेरि नाचौँला। केही क्षण चाहिँ हामी सत्सङ्गमा जाउँ, सत्सङ्गमा डुबुल्की लगाउँ। जीवन पाएर आएका हामीले, यो मनुष्य जीवन पाएर आएका हामीले, मनुष्य जुनी पाएर आएका हामीले जीवनमा ठुलै ठुलै उन्नति प्रगति भनेको धन सम्पत्ति होइन अरे क्या, बुझ्नुहोस् है। मान्छेले जीवनमा कमाउनु परेन भनेको धन सम्पत्ति होइन अरे, पुण्य र पाप हो अरे। त्यो पुण्य कसरी सङ्कलन गर्ने अनि पाप कसरी हटाउने, हेर्नुहोस्, पुण्य र पाप हुन्छन् दुई थरी चिज। यो पुण्य र पापमा पुण्य अनि पाप दुईटै चिज बराबर भयो भने बल्ल हामी स्वर्ग पुगिन्छ, बुझ्नुहोस् है। अब हामीसँग पुण्य धेरै छ, पाप थोरै छ, विचार गरौँ, पुण्य थोरै छ अनि पाप धेरै छ भने चाहिँ फेरि हामी तल नर्कतिर गइन्छ। पुण्य धेरै छ पाप थोरै छ भने हामी वैकुण्ठतर्फ गइन्छ, अनि पुण्य अनि पाप बराबर छ भने हामी स्वर्गतर्फ गइन्छ। तर हेर्नु, हाम्रो भक्तको अभिलाषा भने स्वर्गको हुनु हुँदैन अरे। किन?
क्षीणे पुण्य मर्तलोके विसन्ति भनिन्छ। स्वर्गलोकमा गएपछि त पुण्य सकिँदा बित्तिकै फेरि जन्म लिनुपर्छ अरे। हामीले जन्म लिने इच्छा छ अब? छ कि छैन? अब त जन्म लिनु भउँदै भएन नि, छ भने पनि छैन भन्नु छ। अब जन्म लिनै हामीलाई मनै छैन, मलाई त केवल भगवानको हुन मन छ, त्यही हाम्रो लागि भित्र हृदयमा छुने कुरा हुनुपर्छ। अब हेर्नु, यति धेरै छौँ हामी, हामीलाई जीवनको बोध कति भयो, जगतको बोध कति भयो, अनि जनार्दनको बोध कति भयो, हामीलाई कति थाहा छ? केही पनि थाहा छैन हामीलाई। हामी त केवल यो धराधाममा जन्म लिएका छौँ, प्रभुले जस्तो बनाउँछन् त्यस्तै बन्छु भनेका छौँ, प्रभुले जहाँ लान्छन् त्यस्तै बन्छु भनेका छौँ। अध्यात्मले हामीलाई त्यही सिकाइदियो, भगवानको भक्ति गर्नु, आफ्नो शरीर चिन्नु, म को हुँ चिन्नु, जीवन चिन्नु, जगत चिन्नु अनि जनार्दन चिन्नु भनेर हामीलाई शास्त्रहरूमा व्याख्या गरिदिए, वेदहरूमा उपनिषदहरूमा व्याख्या भइदियो कि तिमीले आफूले आफूलाई चिन है, अनि त भगवानको धामसम्म तिमी जाऊ है भनेर वेद शास्त्रले भनिदिए। तर हामीले हेर्नुहोस्, वेद छ नि, वेद उपनिषद, त्यो भनेको कानुन के कानुन, संविधान हुन्छ नि जस्तो, त्यस्तै भनेको वेद हो, उपनिषद हुन्। तिनले भनेका कुराहरू हामीले मान्नुपर्छ अरे, हामीले गर्नुपर्छ अरे। जीवनमा जस्तो जस्तो बाटो हिँड्छौँ वेदले भनेको बाटो हिँड्छौँ, जस्तो जस्तो बाटो हिँड्छौँ पुण्यले सिकाएको बाटो हिँड्छौँ, जस्तो जस्तो बाटो हिँड्छौँ धर्मले सिकाएको अनि शास्त्रले सिकाएको बाटो हिँड्छौँ भन्नुपर्छ अरे। शास्त्रले के सिकाउँछन् भन्नु त? शास्त्रले के सिकाउँछन्? सबैतिरबाट मोह छोड भनेर सिकाउँछन्, सबैतिरबाट संसारमा उत्पन्न हुने मोह त्याग भनेर सिकाउँछन्, शरीरमा उत्पन्न हुने मोह त्याग भनेर सिकाउँछन्। मैले पहिल्यै दिन भनेको थिएँ, हेर्नु त, हामीसँग इच्छा छ भने हामीसँग दुःख छ। विचार गरौँ है, यो बुझ्नुपर्छ। नाचे यस्तो सजिलो छैन बुझ्न त, थोरै गाह्रै पर्छ। हामीसँग इच्छा छ भने हामीसँग दुःख छ, बुझौँ है। हामीसँग यदि इच्छा नै रहँदैन भने, मलाई ठुलो धनी हुनै छैन भने धनी नभएर दुःख भइँदैन, दुःखी भइँदैन, भइन्छ त। अनि हामीलाई ठुलो ठुलो ऐश्वर्यवान हुनु मन छ भने यदि भइएन भने बल्ल दुःखी हो। हामीले मनै छैन, ऐश्वर्यवान हुन मनै छैन, केवल भगवानको दास हुन मन छ भने त्यो दुःखले पनि हामीलाई छुँदैन। तर हामीले विडम्बना त यो भइदियो कि हेर्नु, अहिले त ठिकै छ, कमसेकम भक्तहरूको निधारमा तिलक रहन्छ, भक्तहरूको निधारमा भस्म रहन्छ, भक्तहरूको शिरमा शिखा रहन्छ, भक्तहरूको शरीरमा जनै रहन्छ, यो त ठिकै हो। तर यदि ठिक नहुँदै पनि हामीले धर्मै बुझ्दिएनौँ क्या। ठिकै छ, भक्ति भन्ने चिज देखाउनकै लागि भए पनि भक्ति भनेको भक्ति हो अरे। विचार गरौँ है, मान्छेले कस्तो देखाउनको लागि भक्ति गरेको छ भन्छन् नि, भन्छन् कि भन्दैनन्? देखाउनको लागि झोलीमाला लिएको छ भन्छन्, हो कि होइन? देखाउनको लागि धर्म गरे जस्तो गर्छ भन्छन्, हो कि होइन? अब हेर्नु, त्यो देखाउनकै लागि भए पनि, अर्कालाई देखाउनकै लागि भए नि त भित्रभित्र राधे राधे त जपिरहेको छ, भित्रभित्र ओम नमः शिवाय त जपिरहेको छ नि त, देखाउनकै लागि भए पनि। हेर्नुहोस्, करेन्ट नि, करेन्ट, बिजुलीको करेन्ट थाहा भएर छोए पनि त्यसको झड्का उही नै लाग्छ, थाहा नभइकन झुक्किएर छोए पनि त्यसको झड्का उस्तै लाग्छ, हो कि होइन? हजुरलाई थाहा छ कि छैन करेन्ट लागेको छ? मलाई त लागेको छ सानोमा, अनि त्यही भएर मैले थाहा पाउँछु क्या म। हेर्नु, बिजुलीमा आउनेवाला जुन करेन्ट छ त्यो करेन्टलाई थाहा भएर छोए पनि करेन्ट लाग्छ, थाहा नभइकन अन्जानमा छोए पनि करेन्ट लाग्छ, झुक्किएर छोए पनि करेन्ट लाग्छ, अर्काले छुवाइदिए पनि करेन्ट लाग्छ। त्यस्तै यो भगवानको नाम, भगवानको सङ्कीर्तन भक्ति पनि अनि नाम सङ्कीर्तन पनि देखाउनकै लागि भए पनि, हामीले त सोध्छौँ अर्कालाई देखाउनको लागि मान्छेहरूले जपे जस्तो गर्छ, अर्कालाई देखाउनको लागि भक्ति गरे जस्तो गर्छ भन्छौँ। तर त्यस्तो होइन, देखाउनकै लागि भए पनि ठिकै छ, झोलीमाला त उसको हातमा छ, ठिकै छ, शिरमा चन्दन त उसको हातमा शिरमा छ नि त, निधारमा चन्दन त छ उसको निधारमा। त्यो भएको हुनाले देखाउनै भए पनि किन नहोस्, जस्तो सुकै होस्, भित्रभित्र यदि हरिलाई जप्छ भने, भित्रभित्र यदि शिवलाई पुकार्छ भने, भित्रभित्र यदि शिवको दास हुन्छ भने, शम्भुको दास हुन्छ भने, रामको दास हुन्छ भने, कति कति पापहरू छन्, मान्छेले जानी नजानी त पाप गर्छ नै, हो कि होइन? जानी जानी पनि पाप गर्छ र पो त यहाँ कुरो बिग्रियो त। मान्छेले त अहिले त जानी जानी के पाप र पुण्यको हामी हिसाब राख्नु भन्छन् मान्छेले, हो कि होइन भन्नु त? हामीले कसैलाई दिनु पर्यो भने अनि कसैबाट लिनु पर्यो भने पनि के का पाप लाग्छ र, ए ठगेरै खान्छु, त्यो हाम्रो कहिलेकाहीँ त्यो बुद्धि घुम्छ क्या, कहिलेकाहीँ मन घुम्छ, कहिलेकाहीँ के गरौँ कसो गरौँ हुन्छ, के नै हुन्छ होला र पाप गरेर अरू पनि बाँचेकै त छन्, अरूले पनि यथोचित जीवन त धानिरहेकै छन् नि त जस्तो लाग्छ। तर त्यस्तो होइन, उनीहरूले जीवन त धानिरहेका छन्, तर हामीले भक्तियुक्त युक्त जीवन धान्नुपर्छ। तर हामीले भगवानको प्रेममय युक्त भक्ति धान्नुपर्छ, जीवन धान्नुपर्छ। त्यो अनुरूप नै यदि हामी चलिरहेका छौँ भने, त्यो बाटोतर्फ, त्यो मार्गतर्फ यदि हामी चल्छौँ भने भक्ति देवी हाम्रो हृदयमा प्रस्फुटीकरण हुन्छन्, भित्र बस्छिन्। जब भक्ति हुन्छन् त्यसपछि वैराग्य हुन्छ, जब वैराग्य हुन्छ त्यसपछि भगवानको धाम हुन्छ। बोल्नुहोस् पशुपतिनाथ भगवानको। बुझ्नु भएको छ? बुझ्नु भएको छ मैले के के भने? छ है। हेर्नुहोस्, कहिलेकाहीँ नि यो हामीले कसैलाई ठग्छौँ नि, केही कुराहरू ठग्छौँ या भनौँ कसैबाट ऋण लिन्छौँ होइन, त्यो ऋण लियौँ भने अनि त्यो ऋण नतरिकन हामी यदि मऱ्यौँ भने फेरि क्षणे पुण्य मर्त्यलोके विसन्ति, फेरि पनि त्यही पुण्य हामीले कमाएको पुण्य पनि काट्दै, हामीले जसरी अर्कालाई कुरा काट्छौँ, जसरी अर्काको अहित चाहन्छौँ, जसरी हामीले अरू समक्ष आफ्ना दुर्गुणहरू दुर्वाणीहरू हामीले प्रस्तुत गर्छौँ, त्यसको अनुरूप पुण्यलाई काट्दै पाप हामीमाथि हाबी हुँदै फेरि त्यो ऋण तिर्न भए पनि क्या भन्छन् नि होइन, त्यो बुढापाकाले भन्ने गर्थे नि, त्यो ऋण नतिरिकन नमर्नु भन्छन् नि होइन। हेर्नु, त्यो ऋण तिर्नै भए पनि जन्म लिएर आउनुपर्छ अरे, फेरि फेरि जन्म लिनुपर्छ अरे ऋण तिर्नै भए पनि। यदि केही पनि चिज हामीद्वारा उत्पन्न भएर यही संसारमा छन् भने, हामीद्वारा हाम्रो मनवाणीद्वारा उत्पन्न भएर संसारमा छन् भने त्यही अनुरूप हामीले फेरि यही संसारमा जन्म लिनुपर्छ। हाम्रो त इच्छा के छ? अब भगवान्कै धाम पाउने इच्छा छ। हाम्रो त इच्छा के छ? भगवान्कै कैलाश, भगवान्कै वैकुण्ठ, भगवान्कै गोलोक धाम पाउने इच्छा छ। छ कि छैन इच्छा? खै त भन्दै भन्नु त। छ है। अनि छ भने त त्यो वैकुण्ठ जानको लागि कर्म पनि त गर्नु पर्यो नि त राम्रो। हुँदैन हुँदैन, कहाँ राम्रो हुन्छ त? टिका चन्दन लगाउँदैमा भक्त पनि हुँदैन, भित्रभित्र हृदयमा भक्ति हुनुपर्छ। भित्रभित्र यदि हृदयमा भक्ति छ भने त्यो भक्त कहलिन्छ, भगवानको कहलिन्छ, भगवानको प्रिय कहलिन्छ। तर हामी भित्र यदि भक्ति रहँदैन भने, भाव रहँदैन भने, सद्भाव रहँदैन भने, अरूप्रति गरिने कुनै अनुनय विनय रहँदैन भने, गुरुजनको अघिल्तिर यो शिर झुक्न जान्दैन भने, आमा बाउको अघिल्तिर यो शिर झुक्न जान्दैन भने, आमा बाउ अझ अरू भनौँ आफन्त जन अघिल्तिर हात जोड्न जान्दैन भने, हाम्रो गुरुले भन्दै गर्नुहुन्थ्यो क्या पहिला पहिला। अहिले कोरोना आयो नि बिचमा, थाहा छ नि है सबैलाई। त्यो कोरोना आउने बेला हाम्रो संस्कारले हात जोड्न भनेर सिकाएको होइन, हो त? हाम्रो संस्कारले, हिन्दू धर्मले, हाम्रो सनातन धर्मले हात जोड्न भनेर सिकाएको होइन। हाम्रा गुरुजनले, हाम्रो शास्त्रहरूले हात जोड, यसरी जोड भनेर सिकाएको, दुई हात जोड भनेर सिकाएको हो कि होइन? बिचमा कोरोना आयो नि बिचमा, त्यति बेला हाम्रो गुरु सद्गुरुदेव भगवान आत्मानन्द गिरिजी महाराजले भन्दै गर्नुहुन्थ्यो कि हेर, कोही भक्त आयो गुरुजीको समक्षमा, अनि गुरुजीले भन्दै गर्नुहुन्थ्यो हाम्रो शास्त्रले भनेको मानेको भए त, हाम्रो शास्त्रले वेद उपनिषदले भनेको मानेको भए त हात जोड्दै हेन्चेक भन्छन् नि है, त्यो हेन्चेक गर्दै जाँदैन थियो होला, कोरोनाको संसर्ग पनि हुँदैन थियो होला। हाम्रो शास्त्रहरूले त पहिल्यै सिकाइदिए हात जोड्नु सबै समक्ष, भाव टक्राउनु सबै समक्ष। हेर्नुहोस्, हामी अभिमानमा छौँ क्या कहिलेकाहीँ, हामी अहङ्कारमा छौँ, ऊभन्दा म बलियो छु, ऊभन्दा म सुन्दर छु, ऊभन्दा म योग्य छु। त्यो हामीलाई हुन्छ कि हुँदैन? हुन्छ। हुँदैन भनेर टाउको हल्लाए पनि हुन्छ, मलाई थाहा छ। त्यो मलाई पनि हुन्छ, हजुरहरूलाई पनि हुन्छ। थोरै अभिमान जाग्छ अरे, थोरै अहङ्कार जाग्छ अरे। भगवान्ले भन्नुहुन्छ जहाँ जहाँ हुन्छ अभिमान त्यहाँबाट भाग्नुहुन्छ भगवान्। तसर्थ हामीभित्र अभिमान नरहोस्, कसै समक्ष हात जोड्न हामीले सिकियोस्, कोही समक्ष हात जोड्न, अनुनय विनय गर्न, सुन्दर वाणी प्रदान गर्न हामीले सिकियोस्। हेर्नुहोस् त, यी पाउहरू तीर्थ जाउन्, पशुपतिनाथ जाउन्, यी हातहरूले दान गरून्, यो शिर साधु सन्तको भगवानको नजिक झुकोस्। विचार गरौँ है, यो शिर भगवान या साधु सन्त गुरुजन आमा बुवाको अघिल्तिर शिर निहुरियोस्। यी पाउहरू तीर्थ गइरहन्, यी आँखाले साधुको अवलोकन गरिरहोस्। हेर्नु त, अनि यो वाणीले, यो मनले केवल कृष्ण कीर्तन, केवल भगवानको सङ्गत, केवल भक्तको सङ्गत, केवल साधु सन्तको सङ्गत यदि हामीले गऱ्यौँ भने, अनि यो वाणीलाई पवित्र पार्नको लागि भजन गायौँ भने, अनि यी देहलाई, यो आफ्नो अन्तःकरणलाई पवित्र पार्नको लागि पुण्य आर्जन गऱ्यौँ भने, मन बुद्धि चित्त अहङ्कार हामी सबैका बिग्रिएकै नै हुन्। मन बुद्धि चित्त अहङ्कार, यी चारवटा चिज बिग्रिएका छन्। यी चारवटा चिजलाई बाँधियो भने, हामीले आफ्नो भागमा लियौँ भने, आफूले यसलाई जगेर्न सक्यो भने बल्ल हामीले मोहलाई त्याग्न सक्छौँ।
संसारदेखिको मोहलाई त्याग्न सक्छौँ। हामीभित्र मोह छ भने त्यही मोहले उत्पन्न भएको जुन संसार छ, भौतिकवादी संसार छ, आफन्त छन्, इष्टमित्र छन्, बन्धु बान्धव छन्, तेरा मेरा छन्, यिनलाई हेर्नको लागि भए पनि, यिनीद्वारा सुख भोग गर्नको लागि भए पनि फेरि जन्म लिनुपर्छ यही संसारमा। तर हाम्रो इच्छा त आहा कस्तो मिलाउनु भयो, हाम्रो इच्छा त यो संसारमा जन्म लिने होइन। हाम्रो इच्छा त, हाम्रो मनोकाङ्क्षा यो संसारमा जन्म लिने नै होइन। जन्म लियो भने त फेरि फसियो, हो कि होइन? फेरि सर्वम दुःखमयम जगत भन्छन् क्या यसलाई वेदान्तहरूले। सर्वम दुःखमयम जगत, फेरि यही जगतमा खोलियो। त्यो पर्नुभन्दा अघि यो पाएर आएको मनुष्य चोलालाई सार्थकता तुल्याउनको लागि पुण्य आर्जन गर्नुहोस्, धर्मको सङ्कलन गर्नुहोस्, दान पुण्य गर्नुहोस्, भक्तिले र भावले युक्त भएर भगवानको शरणमा जानुहोस्। हेर्नुहोस् त, निदाउनु भयो? हजुरलाई भनेको होइन, यतातिर निदाउनु भएको छैन है। निदाउन भएन नि त फेरि। यो सत्सङ्ग भनेको त जीवन बुझ्ने चिज हो क्या, नाचेर मात्र जीवन बुझिँदैन, बुझिन्छ? नाचेर मात्र त जीवन बुझिँदैन, केवल आनन्द आउँछ, केवल सुख मात्र हुन्छ, खुट्टा दुख्छन् मात्र नाचेर पनि। तर हेर्नु, यो भित्री कुरा जब हामीले बुझ्छौँ, वेदान्तलाई जब हामीले बुझ्छौँ, यो बाणीले गर्नुपर्छ के भन्ने हामीले जब बुझ्छौँ, म को रहेछु यो हामीले जब बुझ्छौँ, त्यहीलाई र त्यही दिन नै हाम्रो कल्याण छ। हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। सम्झौँ, भगवानलाई पुकारौँ, तिम्रो रूप कस्तो छ, आनन्दमय छ तिम्रो रूप, सच्चिद आनन्द स्वरूप छौ तिमी, भक्तहरूलाई हित गर्नेवाला छौ तिमी, म दुःख पर्दा पनि तिम्रै शरणमा आउँछु। भगवान समक्ष गएर गर्ने हो क्या यो। जाने अनि फुल चढाउने अनि नमस्कार गर्ने, फोटो खिच्ने, फर्किने यति होइन हो, होइन। जाने, फुल चढाउने, फोटो खिच्ने, फर्किने यति होइन। त्यहाँ गइसकेपछि भित्री भाव भक्तिद्वारा, प्रेमद्वारा प्रेम प्रकट गरेर हामीले नै हेर्नु, प्रेम र माया भन्ने दुईटा चिज हुन्छन्, हो कि होइन? थाहा छ नि है। मायाको अर्थ हुन्छ जुन छैन त्यही माया, बुझाउँ है, जुन छैन त्यही माया। प्रेम त प्रेम स्वरूप भगवान हुनुहुन्छ अरे। प्रेम केवल भगवानसँग हुन्छ अनि माया केवल संसारीसँग हुन्छ। संसारी व्यक्ति जो हुनुहुन्छ, संसारी अनि संसारमा रमाउनेवाला व्यक्ति जो हुनुहुन्छ, माया उहाँहरूसँग हुन्छ, प्रेम भगवानसँग हुन्छ। जहाँ समर्पण हुन्छ त्यहाँ प्रेम हुन्छ, हो कि होइन? हो नि। जहाँ समर्पण हुन्छ त्यही प्रेम हुन्छ। प्रेमले सदृश भएर, प्रेमले युक्त भएर हृदयमा भगवानलाई राखेर प्रभुलाई सम्झ्यौँ, भगवानलाई सम्झ्यौँ, अरे भगवान तिमी त मेरो हृदयमा छौ, तिमी त मेरो हृदय कमलमा छौ, तिमी त मेरो मानस पटलमा छौ, यत्र तत्र सर्वत्र जता पनि जान्छु तिमीलाई नै देख्छु। त्यो भावभित्र हुनुपर्छ। भगवानलाई आकृतिलाई सम्झिने, भगवानको चित्रलाई सम्झिने, प्रेममय भाव टक्राउने, त्यस्तो हुनुपर्छ भक्त। त्यस्तो हुनुपर्छ भक्तको लक्षण। नित्य अनित्य वस्तुको विवेक गर्न सक्ने लक्षण हुनुपर्छ भक्तसँग। इन्द्रियलाई निग्रह गर्ने लक्षण हुनुपर्छ भक्तसँग। यो नित्य छ, यो सकिएर जान्छ, यो सकिँदैन भन्ने यो दुई कुराको भेद छुट्याउन सक्ने सामर्थ्य हुनुपर्छ भक्तसँग। जब हामीसँग यो सामर्थ्य छ कि यो त नित्य हो, यो अनित्य हो, यो सकिएर जान्छ, यो त नित्य हो जो परब्रह्म परमात्मा हो, त्यसलाई जब हामीले र जहिले हामीले चिन्छौँ त्यही दिन हाम्रो जीवनको परम पुरुषार्थ मोक्ष एव परम पुरुषार्थ भनिन्छ। त्यही पुरुषार्थलाई हामीले प्राप्त गर्छौँ, मोक्षलाई प्राप्त गर्छौँ, भगवानको धामलाई प्राप्त गर्छौँ। हरि एउटा भजन गाउँ है त फेरि, हुन्छ? एउटा भजन गाउँ, मिठो भजनमा फेरि नाच्नु होला, अनि फेरि हामी कथामा प्रवेश गरौँला, सत्सङ्गमा प्रवेश गरौँला। हरि कृष्ण तिम्रो श्यामलो रूप हेराइमा झलझले झल्किन्छ कदम फुलेको।